माननीय जीवन बुढा।
सम्माननीय अध्यक्षज्यू, नदी नालाको संरक्षण, वातावरणको संरक्षण आदि इत्यादि कुरा हाम्रो चाहिँ प्राथमिकतामा पर्छ र हामी बडा गौरव महसुस गरेर वातावरणका कुराहरू हामी गरिरहन्छौँ, हाम्रा विज्ञहरू पनि गर्नुहुन्छ। तर सम्माननीय अध्यक्ष महोदय, नदीबाट अवैध र चोरी उत्खननको विरोध गर्ने एउटा युवा किचिएर मारिएको छ। म त्यस विषयमा केही ध्यान आकर्षण गर्न चाहन्छु। इन्जिनियरिङमा अध्ययनरत छात्र दिलीप महतोलाई 24 गते राति बिहान भनौँ 4 बजेतिर आफ्नो गाउँको सुरक्षाको निमित्त नदीबाट रातको समयमा चोरी गरेर उत्खनन गरिरहेको त्यस अवैध उत्खननको विरुद्धमा पहरेदारी गर्न गएपछि, त्यहाँ विरोध गर्न गएपछि टिप्परले किचेर मार्यो। घटना सबैलाई थाहा भएकै हो, छापाहरूमा यी कुराहरू आएकै हुन् र यो टिप्पर 6413 नम्बरको टिप्परले पहिले लिभरले कोखमा चाहिने हानेर ठक्कर दिएर बेहोस गरेर अनि बेहोस भइसकेपछि ब्याक गरेर टाउको किचेर त्यसको चाहिने हत्या भयो। अहिले प्रहरीले 4 जनालाई समातेको पनि छ र सार्वजनिक पनि गरेको छ। तर एउटा कुरा म उठाउन के चाहन्छु सम्माननीय अध्यक्ष महोदय, कि राति जब अवैध उत्खनन हुन्छ नदीमा, प्रहरी नजिकैको प्रहरी चौकीले पनि त्यसलाई आफ्नो संज्ञानमा किन लिँदैन, किन त्यहाँ पुग्दैन, त्यसलाई किन रोक्दैन? यो त एउटा सवाल भयो नै। तर सबभन्दा ठुलो सवाल चाहिँ के छ भने कि त्यो हत्या भइसकेपछि बिना मुचुल्का त्यो लासलाई हटाइयो त्यहाँबाट। मुचुल्कै नगरिकन, लास प्रकृतिको अध्ययन नै नगरिकन त्यो लासलाई प्रहरीले उठाएर त्यहाँबाट हटायो। र यसबाट के देखिन्छ भने प्रहरीको मेलोमितोमा, प्रशासनको मेलोमितोमा त्यो अवैध उत्खनन भइरहेको थियो र त्यसरी कोही रोक्न आएपछि त्यसलाई किचेर हान्नु, त्यसलाई चाहिँ मार्नु, हत्या गर्नु, त्यसमा पनि हामी संरक्षण गर्छौँ भन्ने किसिमको मनसाय चाहिने त्यहाँ देखिन्छ। नत्र भने कसैले विरोध गर्न जाँदाखेरि, अवैध कुराको विरोध गर्न जाँदाखेरि त्यसलाई चाहिँ किचेर हान्नेसम्म हिम्मत यो नेपालमा चाहिँ अहिले भइसकेको छ। र यसबाट शान्ति सुरक्षाको स्थिति के छ वास्तवमा त्यो एउटा उदाहरण चाहिँ हो। र सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भनेदेखि कि बिना मुचुल्का लासलाई हटाइयो। जसरी निर्मला हत्याकाण्डमा, बलात्कारपछि हत्याकाण्डमा जसरी प्रमाणहरू प्रहरीले मेटाउन खोज्यो, त्यस्तै प्रयास चाहिँ त्यहाँ पनि भएको छ। सम्माननीय अध्यक्ष महोदय, म यस कुराप्रति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सरकार यसबारेमा के भन्छ, कसरी यो मिलोमेतो भयो, यो प्रशासनको, प्रहरीको र बिना मुचुल्का लास उठाउने चलन कहिलेदेखि सुरु भयो र किन सुरु गर्यो, त्यसको जवाब चाहिँ नेपाल सरकारले यो सदन मार्फत नेपाली जनतालाई दिनुपर्छ। सम्माननीय अध्यक्ष महोदय, अर्को एउटा कुरा छापाहरूमा आएकै छ, मेरो पनि ध्यान आकृष्ट भयो, मलाई लाग्छ सम्माननीय अध्यक्ष महोदयको पनि ध्यान आकृष्ट भयो होला कि अति संवेदनशील बैठकहरूमा पार्टीका प्रतिनिधिहरू भाग लिनुहुन्छ। यो मामुली कुरा होइन। यो विधिको शासनको निमित्त, यो लोकतन्त्रको निमित्त चाहिँ अत्यन्तै गम्भीर कुरा। एउटा बैठकमा होइन, कतिपय बैठकहरूमा यदि चाहिने पार्टीको प्रतिनिधि नै चाहिन्छ भने यो बहुदलीय व्यवस्थामा अन्य पार्टीहरू पनि छन्। त्यस्तो यदि आमन्त्रित गर्ने व्यवस्था छ भने त्यो व्यवस्था त त्यसरी जानु पर्ने नि त। एउटा पार्टीको प्रतिनिधि अनधिकृत रूपमा अति संवेदनशील बैठकहरूमा उपस्थित हुनुहुन्छ भने भोलि सदनमा पनि कोही सदनको सदस्य नरहेको व्यक्ति उपस्थित नहुनुहोला भन्ने कुरामा कसरी विश्वास गर्न सकिन्छ? के यो हाम्रो राजनीतिक प्रणाली एकदलीय प्रणालीतिर जान थालेको हो? के लोकतन्त्र यहाँबाट समाप्त हुन थालेको हो? के संविधान भनेको केही पनि होइन, त्यसलाई डिफाई गर्ने प्रयास सरकारले चाहिने गरेको हो? सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले छापाहरूमा यी संवेदनशील बैठकहरूमा जुन अनधिकृत उपस्थितिहरू भयो, चाहे कसैको होस्, त्यो किन भयो र त्यसको तात्पर्य के थियो, त्यस कुराको बारेमा सदनलाई जानकारी गराउनुपर्छ भन्ने माग गर्दछु। धन्यवाद।